रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
आशा भेटाउँदै। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र म तपाईहरूलाई विश्वका लागि व्हीलचेयरको एउटा कथा लिएर आएकी छु। तपाईलाई थाहा छ होला, विश्वको लागि व्हीलचेयर हाम्रो जोनी र साथीहरू संस्थाले गर्ने एउटा अद्भुत सेवकाई हो। हामी संसारभरि खाँचोमा परेका अपाङ्गता भएका बालबालिका तथा वयस्कहरूलाई व्हीलचेयरहरू लगिदिन्छौँ। हामी बाइबल दिन्छौँ र सुसमाचार सुनाउँछौँ र त्यस्ता विशेष आवश्यकता भएका परिवारहरूलाई साँच्चै वास्ता गर्ने इभान्जेलिकल मण्डलीसँग जोडिदिन मद्दत गर्छौँ। केही समय अघि हामी भारतमा थियौँ, एउटा यस्तो देश जहाँ अपाङ्गता हुनुलाई एक प्रकारको श्राप मानिन्छ। देशका अधिकांश मानिसहरू हिन्दू धर्मावलम्बी भएको र त्यहाँ गहिरोसँग जरा गाडिएको जातीय व्यवस्था भएको हुनाले अपाङ्गता भएका व्यक्तिहरूलाई समाजमा सबैभन्दा तल्लो र अपमानजनक दर्जामा राखिन्छ। अपाङ्गता भएका बालबालिकाहरूका लागि अवस्था झनै कठिन हुन्छ, किनभने उनीहरूलाई प्राय आफ्नै आमा बुवाले समेत नकार्छन्। सञ्जित कुमारको अवस्था पनि यस्तै थियो। उनी जन्मजात नै एकभन्दा बढी अपाङ्गता लिएर जन्मेका थिए र हिँड्न सक्दैनथिए। उनको परिवारमा विशेष गरी मानसिक स्वास्थ्य समस्या भएका बुवालाई यो कुरा स्वीकार्य भएन। तर सञ्जितकी आमालाई उनीप्रति धेरै दया लाग्थ्यो। उनले आफ्नो छोरालाई परिवारको दुर्व्यवहार, गाली गलौज र कुटपिटबाट जोगाउँथिन्। तर यो धेरै गाह्रो थियो र यो अवस्था लामो, धेरै लामो समयसम्म चलिरह्यो। धेरै पटक सञ्जितकी आमाले उनलाई त्याग्ने सोच बनाइन्। कसैले वा जोसुकैले पनि दया गर्ला कि भन्ने आशामा सहरको कुनै गल्लीमा लगेर छोडिदिने विचार गर्थिन्। तर त्यसो गर्न उनको मनले मानेन। उनी आखिरमा उसकी आमा थिइन्। उनले आफ्नो छोरालाई त्याग्न सकिनन्। त्यसपछि उनले सञ्जितलाई एउटा अनाथालयमा लैजाने निर्णय गरिन्। तर आफ्नो अपाङ्गता भएको छोरालाई बोकेर त्यो अनाथालयको ढोकासम्म पुगेपछि पनि उनले त्यहाँ छोड्न सकिनन्। यो पीडादायी अवस्था लामो समयसम्म चलिरह्यो। तर एक दिन यो सानो परिवारले विश्वका लागि व्हीलचेयर आफ्नो सहरमा आउँदैछ भन्ने खबर सुन्यो। त्यसैले सञ्जितकी आमाले एउटा ट्याक्सी भाडामा लिएर उनलाई हाम्रो व्हीलचेयर वितरण स्थलमा ल्याइ पुर्याइन्। सुरुमा धेरै मानिसहरूले उसलाई निरीक्षण गरिरहेको देखेर ऊ डराएको र असहज महसुस गरिरहेको थियो। तर त्यसपछि हाम्रा फिजियोथेरापिस्टहरूले एउटा विशेष प्रकारको व्हीलचेयर ल्याए, जसलाई आवश्यकता अनुसार ढल्काउन मिल्थ्यो। त्यसको छेउको आड र टाउको अडाउन मिल्ने भाग एकदमै उपयुक्त थियो। यो व्हीलचेयर सञ्जित र उनकी आमालाई चाहिए जस्तै थियो। तर कुरा यतिमै सकिएन। हाम्रो टोलीले सञ्जितलाई आफ्नो कुरा व्यक्त गर्न सक्ने एउटा बातचित गर्न सक्ने बोर्ड अर्थात् उपकरण दिए र त्यसलाई चलाउने केही सरल तरिकाहरू सिकाइदियो। केही बेरमै त्यो केटोले उक्त बोर्डमा भएका चित्रहरूमा इसारा गरेर आफ्नो कुरा बताउन थाल्यो र तुरुन्तै उसको अनुहारमा ठूलो र चम्किलो मुस्कान छायो। चमत्कारमाथि चमत्कार भयो। अब उसले कुराकानी गर्न सक्ने भएको थियो। सञ्जित र उनकी आमाले येशूको सुसमाचार ध्यान दिएर सुने र त्यस दिन जानु अघि आमाले बातचित गर्ने बोर्ड मार्फत बोलिरहेको आफ्नो छोरालाई हेरिन् र ठूलो आनन्द साथ भनिन्, मैले आशा भेट्टाएँ। मैले मेरो छोराको अनुहारमा यस्तो खुसी कहिले देखेकी थिएन। विश्वको लागि व्हीलचेयरका हाम्रा टोलीहरूले राहत, व्यवहारिक मद्दत, व्हीलचेयर, बाइबल र सुसमाचारका आशा पुर्याइरहेका छन् र हामी लामो समयसम्म टिक्ने, परिवर्तन ल्याउने मण्डलीहरूसँग मिलेर काम गरिरहेका छौँ। के तपाईँ व्हीलचेयरको सेवकाईको लागि प्रार्थना गरिदिनुहुन्छ? हामी सबैभन्दा साना, पछाडि परेका, तुच्छ ठानिएका र हराएकाहरूसम्म पुग्न सकौँ भनेर प्रार्थना गर्नुहोस् र यो सबै येशू ख्रीष्टको नाउँमा भएको होस्। परमेश्वरले तपाईँलाई आज आशिष दिउन् र जोनी र साथीहरू सुनिदिनु भएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।